सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि अबको 13 महिना कस्तो रहेको छ, यानि कि वैशाख 17 गतेबाट बृहस्पति ग्रहले मेष राशिमा रहेको बृहस्पति ग्रहले राशि परिवर्तन गरेर वृष राशिमा प्रवेश गर्नेछ, जहाँनिर वृष राशिमा अबको 13 महिनासम्म बृहस्पति रहनेछ। 2082 सालको जेठ महिनासम्म। त 2082 सालको जेठ महिनासम्म बृहस्पति ग्रह वृष राशिमा रहँदै गर्दाखेरि सिंह राशि हुने महानुभावहरूलाई यसले के कस्ता कुरामा लाभ दिन्छ त, के कस्ता कुराहरू प्राप्त हुन्छन्, यस विषयमा विशेष चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउन अथवा त्यसको विषयमा परामर्श गर्न चाहनुहुन्छ भने देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनहरूले कन्ट्याक्ट गरेर प्रत्यक्ष भेट गर्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ भने प्रत्यक्ष भेट गर्न नसक्ने जनले मलाई वाट्सएप, भाइबर, फेसबुकमा जोडिएर मेसेन्जरको माध्यमबाट पनि घरमै बसी बसी प्रत्यक्ष भेट गरिसकेर लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबरको लागि स्क्रिनमा नम्बर देखाइएको छ 9821502108। यो देशको विदेशको कुना काप्चाबाट तपाईँले सम्झेर घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउन र पूजापाठ लगाउन सक्नुहुनेछ भने फेसबुकमा आचार्य गुरु अध्यात्म ज्योतिष मेरा आइडीहरू रहेका छन्, त्यहाँ गएर हजुरहरू जोडिन सक्नुहुनेछ। यही जानकारी गराउँदै मुख्य विषयवस्तुमा प्रवेश गरौँ। सिंह राशि हुने महानुभावहरूका लागि यो जुन वैशाख 17 गतेबाट हुने बृहस्पति ग्रह छ, यो ग्रहको राशि परिवर्तन कर्म स्थानमा हुनेछ। कर्म स्थान भनेको तपाईँको राशि लग्नबाट दशम भावमा कर्म स्थानमा हुनेछ, जहाँनिर कर्म स्थानमा बृहस्पति ग्रह आउनु भनेको यसलाई गोचरमा शुभ भनिन्छ। सबभन्दा पहिलो कुरा त तपाईँलाई कर्मसिद्धिको योग गराएको छ, कर्ममा सफलता मिल्छ भन्ने किसिमको योग हो। पैतृक सम्पत्तिमा लामो समयदेखि वाद विवादहरू चलिरहेका छन्, पैतृक सम्पत्तिमा समस्याहरू आएका छन् भने पैतृक सम्पत्तिमा आएका समस्याहरू हल भएर जान्छन् र पैतृक सम्पत्तिबाट तपाईँले अबको समयमा भने लाभ लिन सक्नुहुन्छ। आफ्नो पैतृक पितृको आशीर्वादले तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्ने यो एकापट्टि बनिरहेको छ भने अर्कोपट्टि तपाईँले जुन काम जुन क्षेत्रमा गर्नुहुन्छ त्यहाँनिर तपाईँ अब अलिकति फस्ट्याउन सक्नुहुन्छ, अलिकति आफूलाई अगाडि बढाउन सक्नुहुन्छ, सामाजिक प्रतिष्ठाका कामहरू तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँ आफैमा मात्र सीमित नभएर समाजमा पनि भिज्न सक्नुहुन्छ। जसको सामाजिक क्षेत्रमा काम गर्ने सोच भएका जनहरू हुनुहुन्छ उहाँहरूका लागि यो एउटा गोल्डन अफर जस्तो समय पनि हो। अब कर्म स्थानमा बृहस्पति बस्दै गर्दाखेरि जागिरे जनहरूका लागि पनि राम्रो खुसीको कुरा हो। आफूभन्दा उच्च व्यक्तिहरूले तपाईँलाई साथ सपोर्ट गर्छन् र तपाईँ पनि धेरै हाई लेभलसम्म पुग्न सक्नुहुन्छ। प्रमोसनका कुराहरू, सरुवाका कुराहरू चाहनुहुन्छ भने त्यसले तपाईँलाई अबको समयमा सपोर्ट गर्छ र राम्रो हुन्छ भन्ने समय हजुरहरूका लागि बनिराखेको छ। दोस्रो कुरा, जब बृहस्पति ग्रह तपाईँको कर्मस्थानमा बसेको छ त यसको पञ्चम दृष्टि पूर्ण दृष्टि गएर धनबाडी कुटुम्बको स्थानमा गएर बसेको छ, जसले गर्दाखेरि अबको 13 महिना तपाईँको धनका बाटाहरू प्रशस्त मात्रामा खुल्नेछन्। धनका बाटाहरू खुल्ने अनि गएर चाहिँ बाणीको प्रभाव हुने, बोलीमा मधुरता आउने र आफन्तजन बन्ने, कुटुम्बजन बन्ने, घरमा नयाँ व्यक्तिको जाय जन्म हुने भनौँ अथवा चाहिँ विवाह व्रतबन्ध इत्यादिहरू हुने, यो अत्यन्तै राम्रो किसिमको योग बनेको छ। लामो समयदेखि जो आफन्त कुटुम्बहरू तपाईँसित टाढिएका थिए अब सबैले तपाईँलाई खोज्दै आउँछन्। अब आफन्त कुटुम्बजनहरूसँगको सम्बन्ध पनि अब तपाईँको राम्रो हुन्छ भन्ने किसिमको योग तपाईँको बनिरहेको छ। केही तपाईँको बोलीको कारणले गर्दाखेरि ठुला ठुला कामहरू सम्पन्न हुन्छन् भन्ने किसिमको समय पनि अबको समय तपाईँको लागि देखिएको छ। बृहस्पतिको यो दृष्टि तपाईँको लागि अत्यन्तै लाभदायी देखिन्छ भने अर्को दृष्टि बृहस्पतिको स्वयं चतुर्थ भाव घरमा छ, जसले तपाईँको सामाजिक रूपमा मान प्रतिष्ठा इज्जत त तपाईँलाई बढाउँछ नै, यस कृति त दिलाउँछ नै। यसभन्दा बाहेक राजनीतिक क्षेत्रमा अलिकति लाग्ने जनहरू भनौँ, सामाजिक क्षेत्रमा सोसल मिडियामा लाग्ने जनहरूले अझ राम्रो लाभ लिन सक्छन् भन्ने समय हजुरहरूका लागि यो राजनीतिक क्षेत्रमा लाग्ने सोच भएका जनका लागि पनि यो समय बेटर समय हो भनेर मैले भन्दछु। भन्ने घर परिवारबाट तपाईँले चाहिँ साथ सहयोग सहानुभूतिहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ घर जग्गा जमिन सवारी साधन केही कुराहरू पनि जोड्न सक्ने योग तपाईँको लागि अबको 13 महिना बृहस्पतिको दृष्टिले दिनेछ भने अब विशेष गरेर तपाईँहरूले बुवा आमाको चाहिँ विशेष सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईँहरूका लागि बनिरहेको छ भने अर्को दृष्टि छ बृहस्पतिको।
यहाँनिर कस्तो भन्दाखेरि षष्ठम भावमा गएर बृहस्पतिको दृष्टि, षष्ठ भावमा बृहस्पतिको दृष्टि हुनाले तपाईलाई जुन किसिमका वाद विवाद मुद्दा मामला इत्यादिहरू चलिरहेका छन् अथवा त्यस्ता चल्छन्, त्यस्ता किसिमका वाद विवाद मुद्दा मामला इत्यादिबाट तपाईलाई अबको समयमा भने यसले मुक्ति दिन्छ है। अब अलिकति भए पनि तपाईँ त्यसमा चाहिँ आत्तिनु पर्दैन, अब तपाईँले रिलिफ पाउनुहुन्छ भन्ने किसिमको योग छ। ससुराली मावली माइती पक्षसँग बिग्रिएका सम्बन्धहरू पनि अब क्रमिक रूपमा बन्दै जान्छन्, आत्तिनु पर्दैन भन्ने किसिमको फल तपाईँहरूका लागि रहिरहेको छ। यो भन्दै गर्दाखेरि हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि राशिफल यो केवल बृहस्पतिको आधारमा मात्रै बताइएको छ। जस्तै मैले मासिक राशिफल प्रस्तुत गर्छु तपाईँहरूसँग धेरै विचार गरेर, त्यो हो सूर्य ग्रहलाई विशेष प्राथमिकता राखेर अनि गएर बुध शुक्र मङ्गललाई छेउमा राखेर चन्द्रमा त छँदैछ। दैनिक राशिफल गर्दा हामीले चन्द्रमालाई विशेष मान्छौँ। यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ, तब मात्र हामीहरूलाई फल मिल्दछ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब विशेष गरेर यो 13 महिनाको पिरियडमा पहिलो कुरो काममा सफलता, पैतृक आशीर्वाद प्राप्ति र तपाईँले चाहिँ नयाँ कामको सिद्धि एउटा कुरा यो 13 महिनामा, धनको वृद्धि, कुटुम्बको वृद्धि दोस्रो कुरा, तेस्रो कुरा मान सम्मानको वृद्धि र सामाजिक क्षेत्रमा पनि राम्रो, चौथो कुरा चाहिँ अब यो मुद्दा मामिला यस्ता कुराहरूबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको अवस्था अबको 13 महिना बृहस्पति ग्रहले प्रदान गर्नेछ। बाँकी मासिक राशिफल इत्यादिहरू त हामीले अन्य ग्रहहरूको चेन्जिङ त्यो अनुसारको कुरा त हामीले तपाईँहरूलाई बताउने नै छौँ। मित्रहरू, भिडियो कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हजुरहरूले च्यानल सब्सक्राइब त गर्नुभयो तर अलमा क्लिक गर्नु भएन भने हामीले दैनिक रूपमा चाहिँ दैनिक राशिफल राखेका हुन्छौँ, मासिक राशिफल राखेका हुन्छौँ, ती भिडियोहरू तपाईँको मोबाइलमा, टिभीमा, ल्यापटपमा आउँदैनन्। त्यसैले आउन् गुरुको भिडियोहरू सुनौ भन्नका निमित्त चाहिँ नोटिफिकेसनमा पनि अलमा क्लिक गर्नुपर्छ। यसो सधैँ हेर्छु भनेर मात्र हुँदैन, यसो कहिलेकाहीँ कमेन्ट पनि गरिदिनु भयो भने हामीलाई पनि थप हौसला हुन्छ, कस्तो लागिराखेको छ जस्ताको त्यस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरेर अनि गएर चाहिँ केही सल्लाह सुझाव पनि दिनुहोस् होइन। मसँग चाहिँ व्यक्तिगत रूपमा हेराउने इच्छा भएमा काठमाडौँमा सम्भव हुन्छ भने भेट्न पनि सक्नुहुनेछ। विभिन्न किसिमका अब यो ओरिजिनल पत्थरहरू चाहनुहुन्छ तपाईँहरू होइन, अनि गएर चाहिँ त्यस्तै किसिमका केही चिजहरू चाहनुहुन्छ भने पनि हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग ओरिजिनल किसिमका पत्थरहरूदेखि लिएर मन्त्र सिद्ध गरेका पत्थर अनि गएर यन्त्रहरू, विभिन्न किसिमका लक्ष्मी यन्त्र, कुबेर यन्त्र, यस्ता किसिमका यन्त्रहरू पनि छन्। हजुरहरूले त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्ने यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।